उपचार गर्ने पैसा नभएर चाहिँ म कलाकार बनिने चाहने छु। र मलाई होइन 140वटा किरा पनि झरेको छ नाकबाट होइन। मैले त अब होइन राम्रै हेरेको छु होइन, बाउलाई पनि देखाइदिएको त्यो फोटो पनि होइन, पैसा नपुगेर चाहिँ होइन गाडीमा चढाएर लाने अरे। अब म चाहिँ यस्तो पत्ताहरू होला भनेर यसो गरेँ, लास्टमा मेरो ढाडमा पनि पोलो, हातमा पनि पोलो, तानी नाकिना अनि तल्लो पोलिका अनि ईकु ईकु ईकु।
नमस्ते, म हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल विशेष युट्युब च्यानल। यो च्यानललाई लाइक्स, कमेन्ट्स र सब्सक्राइब गरेर अझै धेरैभन्दा धेरै नेपाली दर्शकको बिचमा जान सहयोग गरिदिनु होला। धन्यवाद, नमस्कार।
दर्शकबिन स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी आज पूर्वका इकुसँग म विशेष कुराकानी गर्नेछु। काठमाडौँमा मेरी बासै खेल्नको लागि आउनु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा एकदमै भाइरल बनिनु भएको छ र आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ यज्ञबहादुर कटुवाल। तपाईँलाई स्वागत छ।
हस् त नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? यो कला कसरी प्रस्तुत हुनुपर्ने रहेछ भनेर तपाईँलाई कसरी आयो मनमा चाहिँ, कसरी अगाडि बढ्नको लागि चाहिँ अगाडि मैले आफ्नो कला देखाउनुपर्छ भनेर लाग्यो?
मैले त्यही अब 8 वर्षदेखि कला गर्न सिकेको र अहिले 27 वर्ष लागिसकेँ र म अनि यस्तो कलाकार बनिन्छु भनेर चाहिँ म यता आइदिएको काठमाडौँतिर। अब उता उलाइतिर भनेको भाइरल भइसकेको छ होइन, अब यतातिर पनि अब मान्छेले सबैले चिनोस् र मेरो चाहिँ अनि अलिकति जे होस् भए पनि मेरो चाहिँ माथि पुगोस् यहाँ अनि मेरो चाहिँ त्यसै त्यही भनाइ छ।
अनि तपाईँलाई त बाटोमा हिँड्दाखेरि धेरैजनाले चिन्नु हुँदो रहेछ, अघि पनि थुप्रोजनाले बोलाउनु भयो, कस्तो लाग्छ?
मलाई चाहिँ राम्रै लाग्छ।
राम्रो लाग्छ?
हजुर।
एउटा कला देखाइदिनुहोस् न त।
Thank you दाइ।
अब जस्तो तपाईँलाई परिवारको कस्तो सपोर्ट छ अहिले भाइरल बनिराख्दाखेरि, के भनिराख्नु भएको छ?
बाउले मलाई अब कलाकार बन्ने काठमाडौँ गएर र अनि त्यो आफ्नो उयो के अरे आफ्नो उयो बना, भविष्य बना र भनेर पठाएको।
अनि अरू दाजुभाइ दिदीबहिनीहरूले के भनिराख्नु भएको छ, छरछिमेकीले के भन्नुहुन्छ तपाईँ यति भाइरल बनिराख्नु भएको छ?
छिमेकीले पनि अब त गायककार हुन्छेस् र त अलिक राम्रो भएछ भने यहाँ गाउँमा पनि राम्रो हुन्छ तँलाई भन्दै थियो।
क्यामेरामा।
अनि अब मलाई गाउँकोले पनि अलिकति के भन्छ भने गायककार बनिनुपर्छ त भाइ, तँलाई अलिकति अरूले सबैले हेप्छ त्यसो भन्छन्।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ मलाई अलिकति आउँदैन होइन, हिन्दी गीत चाहिँ आउँछ मलाई, त हिन्दी गीत मात्रै गाउन आउँछ।
एउटा गाउनुहोस् न त, कस्तो आउँदो रहेछ?
गल्ती मेरो छैन कहीँ कतै अल्झेथे, भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न पिए तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन, भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बाँध न। त्यो मात्रै आउँछ।
यो हिन्दी गीत हो र?
हजुर।
यो हिन्दी गीत हो?
हजुर।
ए, अब मेरी बासेमा तपाईँलाई बल्छी धुर्बेले खेलाउँछु भनेर भन्नुभएको छ, कस्तो लागिरहेछ?
मलाई अलिक राम्रै लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ?
हजुर।
के को रोल दिनु खोज्दै हुनुहुन्छ?
खोइ अब मलाई त चाहिँ भनेको छैनन् होइन, अब उहाँ गएपछि मात्रै थाहा हुन्छ।
उहाँ गएपछि थाहा हुन्छ।
हजुर।
अब जस्तो तपाईँ त अब अलिकति शारीरिक रूपमा सक्षम हुनुहुन्न होइन, परिवारको मान्छेहरूबाट चाहिँ यो यस्तो हुँदाखेरि के भन्नुहुन्छ, कस्तो सपोर्ट गरिराख्नु भएको छ, के छ कस्तो छ भनिदिनुहोस् न।
मेरो घरको बारेमा?
हजुर।
बाउ पनि अलिकति बिमारी सिस्त छन् र अनि बाउलाई उपचार गर्ने पैसा नभएर चाहिँ म कलाकार बनिने चाहने छु र मलाई पनि अलिकति के हुन्छ भने अलिकति घाम खप्नु सक्दिनँ यताउति र अनि अलिकति घाममा हिँड्यो भने अलिकति पर गयो भने पानी चाहिहाल्छ र म घाममा हिँड्नु पनि सक्दिनँ त्यति, अब भित्रको भित्रै बस्न चाहन्छु।
अनि दिदी बहिनीहरू के गर्नुहुन्छ, दाजुभाइले के भन्नुहुन्छ अब होइन, एकेजी 27 वर्ष पुगिसक्नुभयो होइन, परिवारको ठुलो चिन्ता पनि लिइराख्नु भएको छ, बुबाको उपचार गर्नको लागि म कलाकार बनिन्छु भनेर एउटा रेस्पेक्ट पनि देखाइराख्नु भएको छ होइन, अब के छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरू दिदीहरूले चाहिँ भन्छन् नगर यताउति भन्छन्, म चाहिँ अब गरेर हिँड्दैछु धेरै होइन, धेरै भाइरल भइसकेको छ होइन। अब कलाकार पनि बनिनु आँटेको छु र मलाई अब भाइले भनेको सौदाको छोरा जस्तो गरेर हेर्छ होइन। र भाइलाई पनि मैले सानैदेखि हुर्काएँ बढाएँ, पैसा दिएँ ओरे, र पनि अब त्यसलाई ज्ञान बुद्धि अहिलेसम्म आएको छैन र अब त्यसले अब सिक्दै जान्छ होला नि एकचोटि।
ज्ञान बुद्धि विवेक आएको छैन, अलिकति हेप्नुहुन्छ तपाईँलाई।
हजुर, बाउले पनि होइन अब सौदाको छोरा जस्तो गर्छ। अब बाउलाई चाहिँ म राम्रै मान्छु होइन, म चाहिँ बाउ जस्तो मान्छे चाहिँ कहिले भेट्दिनँ यो संसारमा पनि होइन। मलाई चाहिँ खुसी लाग्छ बाउसँग।
बाउसँग खुसी लाग्छ, भाइले हेप्नुहुन्छ। अनि भाइलाई चाहिँ के भन्नुहुन्छ त मिडियाको तर्फबाट, किन यसो गर्छस् होइन, हुन्छ नि त्यति माया गरिरहेको थिएँ भनेर भन्नुभएको छैन अहिलेसम्म भाइलाई चाहिँ?
भाइलाई मैले त्यसो भनिरहेको थिएँ होइन, भाइले अब विदेशमा गएर पैसा कमाउँदैछ अनि भाइ मलाई नि नहालिदिने दसैँ खर्च भनेको। म त अब मलाई त मैले त कमाउनु सकेको छुइनँ, अब कमाएको बेलामा म तँलाई दसैँ खर्च हालिदिइहाल्छु नि त्यसो पनि भन्नुहुन्छ
कहिले दसैँ सकेपछि पठाइदिनुहुन्छ अरे?
होइन। दसैँको र तिहारको बिचमा पठाइदिने अरे।
दसैँ र तिहारको बिचमा।
हजुर,
अहिले पूर्वाञ्चलको उर्लाबारीबाट भाइरल बन्दै काठमाडौँसम्म आउनु भएको छ, अब कलाकार बन्दै हुनुहुन्छ। तपाईँलाई भेट्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
म चाहिँ राम्रै भन्छु, धन्यवाद दिन्छु, नमस्ते गर्छु।
नमस्ते गर्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
मलाई चाहिँ अब उनीहरूले अब गायककार भन्छन्, यताउति भन्छन् होइन, ए कलाकार भाइ रहेछ अब यताउति यताउति भन्दै अब त उयो गर्छन् होइन, अब राम्रो मान्छन् गाउँकोले।
अनि तपाईँलाई देखेर गाउँघरमा होइन हुन्छ नि सानो सानो भाइ बहिनीहरूले पनि एकदमै रमाइलो गर्ने, तपाईँ सानो सानो भाइ बहिनीहरूसँग पनि एकदमै झुम्ने, उहाँहरूलाई हँसाउने काम गर्नुहुँदो रहेछ। के भनिराख्नु भएको छ त्यहाँ गाउँघरतिरको भाइ बहिनीहरूले चाहिँ
त्यो भाइ बहिनीहरूले चाहिँ अब के भन्छ भने ए यो भाइ त ए यो दाइ त अचम्म खालको रहेछ र अचम्म अचम्म कलाहरू देखाउँदो रहेछ, हामीलाई त आउनु पर्ने हो नि, हामी पनि कला सिक्थ्यौँ नि भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर,
अब अरू केही कला छ त्यस्तो?
अरू कलाहरू केही छैन, त्यो सिक्स प्याकहरू देखिन्छ होइन, अनि अब यस्तो हिँडाइ छ होइन, त्यति नै मात्रै कला भनेको।
हजुर, अरू अब के के गर्ने सोच छ? भोलि गएर मेरी बासे खेल्दै हुनुहुन्छ, अरू के के गर्ने प्लान छ तपाईँको?
हजुर, अब रोल कस्तो दिन्छ अब त्यो अब उतैबाट अब होइन दाइहरूलाई नै भन्नुपर्छ होइन, रोल अब राम्रो छ भने खेल्ने हो, राम्रो छैन भने त अब मैले के भन्नु होइन। अब राम्रो छ भने नि नराम्रो छ भने पनि खेल्नै पऱ्यो। मेरी भाषामा अरू छिर्नु सक्दैनन् त्यति होइन। अब आफू भनेको छिरिसकेको छ दाइले अब होइन, बल्छी धुर्वे दाइले अब ओके भनिरहेको छ होइन, जानु त पर्नेछ भोलि 6 बजीतिर बिहानै गाडी लिएर आउने अरे उतै घरैमा होइन, कोठामै, त्यही भन्छन्।
अनि यो तपाईँले अहिले पाइरहेको सफलतामा सबैभन्दा बढी चाहिँ तपाईँ कसलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ, कसको नाम लिन चाहनुहुन्छ?
म चाहिँ होइन, मैले भनेको चाहिँ धुर्वे दाइलाई चाहिँ त्यो बल्छी धुर्वे दाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र अनि किशोर दाइलाई चाहिँ म गुरुमा मानिरहेको छु।
किशोर श्रेष्ठ।
हजुर, किशोर श्रेष्ठलाई मैले गुरु मानिरहेको छु।
अब गुरुको लागि, सम्पूर्ण दर्शकको लागि फेरि
अब दाइहरूले अब धेरै माथि पुगाउनु खोज्दैछन् होइन, दाइहरूको लागि पनि अब केही गर्नुपर्छ नि आफूले, अब के केहरू अब गर्नुपर्छ आफूले होइन। आफूलाई माथि पुगाएपछि अब दाइहरूलाई पनि हल्का मल्का त गर्नु पऱ्यो, अनि दाइहरूले त मान्छ भाइहरूलाई।
तपाईँ के के हेर्नु नर्मल्ली घरमा बस्दाखेरि कस्तो कस्तो के के गर्नुहुन्थ्यो, कामहरू कस्तो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? अब काम त गर्नुपर्छ घरमा बसेपछि होइन, खेतीपाती पनि होला, खेतीपातीको काम पनि हुन्छ, के के गर्न सक्नुहुन्छ?
म भनेको चाहिँ घरको होइन, घरको काम गर्छु म, भात तुन पकाएर होइन बाउलाई खुवाउँछु र अनि घरमा बढार कुरा गर्छु होइन। अनि अब गाईबस्तुहरू पनि छ होइन, गाई दुईवटा छ र राँगा पनि छ होइन, राँगाहरूलाई लगेर ठोकिदियो। अनि 12 बजे हुँदाखेरि अनि फेरि राँगालाई पानीमा आलुमा बसाइदियो, अनि अब फेरि अनि गाईलाई पनि पानी खुवाइदियो, अनि ठाउँ सारिदियो, अनि त्यति नै मात्रै हो।
त्यस्तै गर्नुहुन्छ।
हजुर
तपाईँलाई कतिको गाह्रो हुन्छ शारीरिक रूपमा, अलिकति असक्षम पनि हुनुहुन्छ,
हजुर, अब यस्तो अब घाममा चाहिँ मलाई अलिक साह्रो हुन्छ, म चाहिँ पानीले भिजाउँदै भए पनि म चाहिँ सारिदिन्छु र ठोकिदिन्छु।
पानीले भिज्दै भए पनि गर्नुहुन्छ।
हजुर
कहिले त्यस्तो बिरामी पर्नु भएको छ, कहिले हस्पिटल सुत्नु भएको छ?
हजुर, म सुतेको पनि छु र मलाई होइन 140वटा किरा पनि झरेको छ नाकबाट होइन। र म चाहिँ पनि अब के चाहन्छु भने अब त्यो भनेको अब कसरी निक्ल्यो अचम्म लाग्यो क्या मलाई त्यो किरा, त्यो किरा काहीँ पनि हुँदैन त्यो त्यस्तो खालको किरा होइन। र मैले नोबेल हस्पिटलमा 6 दिन जस्तो बसेँ पनि होइन, र मैले त्यो किराहरू पनि भुइँमा सबै फालिदिएँ होइन, यस्तो यस्तो गरेर हिँड्छ होइन। र अनि अब अनि त्यहाँ अब नलगेको भए चाहिँ घरमै राखेको भए चाहिँ अब मरिसक्थेँ, अब कलाकार बनिँदैन थियो। बाउले उपचार गर्नु चाहिँ अब छिटै लगेर मात्रै म अलिकति शान्ति भएको।
तपाईँलाई अलिकति उपचार छिट्टै लगेर 140वटा किरा नाकाबाट आएको, त्यतिखेर चाहिँ के कस्तो महसुस भयो नाकाबाट किरा झरिरहेको?
हजुर, दिमाग यो बेलुन जस्तै टाउको फुल्थ्यो र अनि नाक चाहिँ चिलाएको चिलाइ गर्थ्यो कि, र अनि मलम लिएर हाल्दाखेरि चाहिँ पुलुत कि पुलुत झर्थ्यो क्या त्यो मलमले उयो गर्दाखेरि, अनि त्यही भएर चाहिँ निको भएको।
अनि दिदीहरू बिहे गरिसक्नुभयो?
दिदीहरू सबैले बिहे गरेको छ। एउटा दिदी चाहिँ क्यान्सर भएर मऱ्यो होइन, र भान्जा पनि क्यान्सर भएरै मरेको होइन। अनि अब भनेको दिदीहरू भनेको 5-4जना छन्, अनि बहिनी एकजना छन्, अनि भाइ एकजना छन्।
भाइ एकजना छ।
हजुर, अनि बाउ छन्, अनि म छु।
अनि अब इकुजीको उमेर पनि पुग्यो, 27 वर्ष पुग्नुभयो, अनि घरमा विवाह गर्नुपर्छ भनेर बुवाले भन्नुहुन्न?
भन्नु चाहिँ हुन्न, अब पैसा थुपार, अनि थुपारेपछि चाहिँ म तँलाई बिहे हेराइदिन्छु केटी, अनि मन पऱ्यो भने बिहे गर, मन परेन भने चाहिँ म गराउँदिनँ भन्नुभएको छ।
तपाईँलाई बिहे गर्न मन छैन?
मलाई गर्नु मन छ।
कस्तो खालको केटी हेर्नुभएको छ त?
मैले त अब होइन राम्रै हेरेको छु होइन, बाउलाई पनि देखाइदिएको त्यो फोटो पनि होइन। अब बाउले अब राम्रो भनौँ भने अब त्यही बिहे गर्ने, अब राम्रो भनेन भने त बिहे नगर्ने।
भनेपछि पैसा थुपार्न सक्नु भएन, यानि कि कमाउन सक्नु भएन भने चाहिँ तपाईँको विवाह हुँदैन त?
बिहा त हुन्छ, जसरी पनि बाउले बिहा गराइदिने भन्ने हुनुहुन्छ होइन। र बाउले अलिकति पैसा कमाउनु भएको छैन र बिमारी हुनुहुन्छ र अनि अब अवस्थामा हुनुहुन्छ, त्यही भएर चाहिँ मैले भन्न चाहन्छु।
अब कलाकार भइसकेपछि त तपाईँलाई मन पराउने पनि त धेरै हुन्छन् होला नि त।
धेरै हुन्छ नि, त्यो पनि अब आफूले सोध्नु पऱ्यो नि त।
आफूले सोच्नु पर्यो।
हजुर, अब बिहे गर्दा कस्तो हुन्छ भने नि, अब एउटा काम नसिकिकन बिहे गर भने छोराछोरीलाई के लगाउँ, कसो लगाउँ होइन, कसरी खुवाउँ, कस्तो दिन दिँदाखेरि खुसी हुन्छ होइन छोराछोरी, र बुढीलाई कस्तो लगाइदिउँ, कस्तो कस्तो उयसमा हिँडाउँदाखेरि राम्रो हुन्छ, त्यो पनि आफूले बुझ्नु पऱ्यो नि त।
के सोच्नु भएको छ त? सबै बुझ्नु भएको छ।
हजुर।
अब तपाईँ अहिले बुवासँग बस्नु भएको छ, भाइ छुटिसक्नु भएको छ?
भाइ भनेको कतारमा हुनुहुन्छ।
कतारमा हुनुहुन्छ।
हजुर, अनि अब बाउ र म मात्रै छु घरमा चाहिँ, बाउ अलिकति सुस्त हुनुहुन्छ होइन, र मैले त्यही भन्न चाहन्छु।
अहिले तपाईँ यता काठमाडौँ आउँदाखेरि बुवाको हेरचाह चाहिँ कसले गरिराख्नु भएको छ?
अब दिदीहरू आउँदै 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 जाँदै आउँदै जाँदै गर्नुहुन्छ नि त, अनि दिदीहरूले हेर्दैछन्। अनि अस्ति रुवा मार्की लागेको थियो अरे, अहिले गोली लिएर अलिकति जाति हुनुहुन्छ अरे होइन। अनि त्यो सास बढेर दमको बिमार छ, त्यसलाई चाहिँ उपचार गर्ने पैसा नभएर चाहिँ त्यतिकै बाउले काम गरिरहेको हुनुहुन्छ।
अब तपाईँलाई सहयोग गर्न चाहने दर्शकबिनहरूले अहिले अब यो युट्युबमा भिडियो हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के कसरी सहयोग गर्न सक्नुहुन्छ?
र मैले भन्छु, म चाहन्छु होइन, यो भिजुअल हेर्नेले मन पराइदिनु होला होइन, मन पराइदिनु पनि होला, र देश विदेशको दिदी दाजुहरूलाई धेरै धेरै सहयोग गरिदिनु होला। धेरै नभए पनि थोरै भए पनि सहयोग गरिदिनु होला, 10 20 5 50 यस्तोहरू सहयोग गरिदिनु होला होइन। म चाहिँ धेरै धेरै खुसी चाहन्छु।
तपाईँ धेरै खुसी हुन चाहनुहुन्छ। अब खुसी हुनको लागि पर्याप्त रूपमा पैसा जम्मा गर भनिसक्नु भएको छ बुवाले होइन, विवाह गर्नको लागि पनि, अब जिन्दगी अगाडि बढाउनको लागि पनि त पैसा पनि आवश्यक छ।
हजुर हजुर
अब कलाकार भइसकेपछि निरन्तर रूपमा कला क्षेत्रमै अगाडि बढिरहँदा त तपाईँ हिट पनि हुँदै हुनुहुन्छ होइन।
हजुर
अब त्यो कला अलिकति देखाइदिनुहोस् न, यहाँ हाम्रो दर्शकको महानुभावहरू पनि पछाडि, अब क्यामेराभन्दा पछाडि धेरैजनाले हेरिराख्नु भएको छ, अलिकति कला देखाइदिनुहोस् न।
हजुर, thank you.
तपाईँ अहिले कोटेश्वरको यो ठ्याक्कै अहिले एरोप्लेन गइरहेछ नि, अघि गनिरहेको छु आज कतिवटा चाहिँ प्लेन आएछ भन्नुभयो त, कतिवटा गर्नुभयो तपाईँले?
मैले भनेको 6वटा गर्ने छ क्या।
6वटा गनिसक्यो?
हजुर, अहिलेसम्म गएकोसँग चाहिँ 7वटा भयो।
अहिले गएको छ 7वटा। प्लेन चढ्ने रहर छ कि छैन?
प्लेन चल्ने रहर छ।
रहर छ।
हजुर,
किशोरजीले के भन्नुहुन्छ, अब प्लेनमा चढाउँछु भन्नुभएको छ कि छैन तपाईँको गुरुले?
अब किशोर दाइले चाहिँ अब चढाउने खोज्दै हुनुहुन्छ होइन, पैसा नपुगेर चाहिँ होइन गाडीमा चढाएर लाने अरे।
गाडीमा चढाएर लाने अरे।
हजुर, आउँदाखेरि कारमा।
आउँदा केमा आउनुभएको? कारमा आउनुभएको?
हजुर, हामी 4जना, 5जना आएको थियौँ, एकजना चाहिँ अलिक उतै ओर्लिनु भयो, अनि हामी 4जना मात्रै आउनुभयो आएको।
कतिजना आउनुभएको थियो? 4जना आउनुभएको थियो। कस्तो लाग्यो कारबाट काठमाडौँ आउँदाखेरि, नेपालको राजधानी आउँदाखेरि बाटोमा के के गर्दै आउनुभयो, केही रमाइला पलहरू छन्?
हजुर, अब त्यस्तै छ होइन, पिसा फेर्नु गएको, दाइ पनि जानुभयो र दाइले चाहिँ मलाई सिस्नो छ भनेर मलाई भन्नु भएन। अब म चाहिँ यस्तो पत्ताहरू होला भनेर यसो गरेँ, लास्टमा मेरो ढाडमा पनि पोलो, हातमा पनि पोलो, सबैजना हाँस्यो।
हाँस्यो। अनि पोल्दाखेरि के औषधि गर्नुभयो?
अब मैले औषधि पनि गरिनँ र पानीमा पनि भिजाइनँ, त्यत्तिकै निको भयो।
त्यतिकै निको भयो?
हजुर, धेरै धेरै बेर पोलो।
धेरै बेर पोल्यो होला। अनि दाइले भन्नु भएन, किशोर दाइले यहाँ सिस्नो छ भनेर भन्नु भएन?
भनेन नि, अब दाइलाई पनि के थाहा त नि सिस्नो हो छ त्यो हो भनेर दाइलाई थाहा भएको भए त सिस्नो छ है, अब भाइ भनिहाल्नुहुन्छ नि, थिएन।
त्योभन्दा अगाडि सिस्नो देख्नु भएको थिएन? थिएन। अनि अब तपाईँ उर्लाबारीबाट काठमाडौँसम्म आइपुग्नु भएको छ होइन?
हजुर।
अब किशोर श्रेष्ठलाई तपाईँले चाहिँ एकदमै गुरु मान्नु भएको छ होइन?
हजुर।
अनि बल्छी धुर्पे दाईलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ।
हजुर।
तर त्यति लाखौँ लाख दर्शकहरूले भिडियो हेर्नु भएको छ, उहाँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
सहयोग गरिदिनुमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहयोग गरिदिन अनुरोध गर्न चाहनुहुन्छ?
अनुरोध गर्न चाहन्छु।
तपाईँलाई सहयोग गर्नको लागि कोसँग सम्पर्क गर्नुपर्छ?
यहाँ ईकु यज्ञबहादुर कटालसँग।
एकेबहादुर कटुवालसँग।
हजुर।
एकेबहादुर कटुवालको केही ब्याङ्क खाताहरू केही त्यस्तो छ?
हजुर, मेरो ब्याङ्क खाताहरू केही छैन होइन, नागरिकता छ र मेरो नम्बरहरू छ।
नम्बरहरू छ।
हजुर।
तपाईँले नम्बर बताइदिनुहोस् न त।
9816348138।
यो नम्बरमा कल गरेर त इकुलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर, यो नम्बरमा गरेर यो नम्बरमा फोन गर्नुहोस् अनि र यज्ञबहादुर कटुवाललाई सहयोग गर्न सक्नुहुन्छ।
तपाईँ पूर्वको ईकु नेपालभरिका इकुलाई भेट्नु भएको छ?
भेटेको छैन, अस्ति फोनमा चाहिँ बोलेको थिएँ होइन, र भेट्न आउँछु भनेको थियो र भेट्न आउनु भएन, मलाई खुसी लागिरहेको थियो भने।
त्यो पनि भेट्न नआउँदा पनि खुसी लागिरहेको छ।
हजुर।
भेट्न नआउँदा पनि त्यति साह्रो खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छौँ। अब हेरिरहेको छु होइन मैले इकुको पनि, त्यही भएर म चाहिँ होइन खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
के के हेर्नु भएको छ इकुको चाहिँ?
इकुको तानी नाकी नानी तल्नु बढी खान ईकु ईकु गर्ने पनि हेरिरहेछ।
त्यो आउँछ गर्ने ईकु?
हजुर, मलाई त्यति आउँदैन होइन, त्यो चाहिँ भन्नु चाहिँ आउँछ होला हल्का मल्का होइन।
जति आउँछ त्यति गरिदिनुहोस् न।
तानी नाकी नानी तल्नु बढी खान ईकु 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 गर्छ, त्यति नै भनेर।
त्यति हो।
हजुर।
अब भोलि गएर तपाईँ इकुभन्दा हिट हुनुभयो भने ईकु दाइले भेट्नुहुन्छ होला नि त? तपाईँ भेट्नुहुन्छ?
हजुर, म भेट्छु। हजुर।
भेटेर के भन्ने विचार छ?
म चाहिँ दाइ भन्नु चाहन्छु।
दाइ मात्र भन्न चाहनुहुन्छ?
हजुर।
दाइ भन्नुहुन्छ, हात मिलाउनु न, अँगालो मार्नु न?
हात मिलाउँछु पनि अब होइन, ए पूर्वको ईकु रहेछ र अनि यता पश्चिमको ईकु पनि भेटियो दुईजनाको, अनि भनेर मित लाएर अनि अँगालो मारे हो।
मित लाउने पनि?
हजुर।
मित पनि लाउनुहुन्छ?
हजुर, लगाइदिने हो।
अहिलेसम्म अरू कोहीसँग मित लाउनु भएको छ?
छैन।
छैन?
छैन।
अब इकुसँग मित लाउने?
हजुर। हजुर।
तपाईँले अघि हिन्दी गीत गाउँछु भन्नुभएको थियो, फेरि अर्को सुनाउनुहोस् न त।
हजुर, मलाई अब त्यही एउटा मात्रै आउँछ होइन, त्यो मैले अघि गाइदिइहालेँ। ए म राम्रो मान्छेलाई म राम्रो मान्छु, म नराम्रो मान्छेलाई म सुट पनि हाल्न चाहन्छु भन्ने डाइलग त्यो चाहिँ राम्रो लाग्छ मलाई विराज भट्टको।
कुन कुन फिल्म हेर्नु भएको छ तपाईँले?
मैले त्यति नेपाली फिल्म हेर्दिनँ, म हिन्दी फिल्म मात्रै हेर्छु क्या त्यति।
हो?
हजुर।
नेपाली फिल्म चाहिँ किन नहेर्नु? नेपाली कलाकार हुँदै हुनुहुन्छ।
होइन, अब म भनेको चाहिँ जिरे खोर्सानी मेरी बासेहरू मात्रै हेर्छु धेरै भनेको होइन। त्यो मलाई नेपालको त नेपाली फिल्मको चाहिँ हिस्ट्री नै आउँदैन क्या, म चाहिँ हिरो चाहिँ चिन्छु सबै।
को को चिन्नुहुन्छ नाम भन्नुहोस् त?
अब मलाई भनेको लिगली उप्रेती, विराज भट्ट, राज श्यामल, अनि श्रीकृष्ण, अनि यता उयो रवि ढुङ्गाना, अनि यता उयो जीवन लुइटेलहरू चिन्छु म।
चिन्नुहुन्छ?
हजुर।
हिरोनीहरू को को चिन्नुहुन्छ?
हिरोनी चाहिँ म त्यति वास्ता छैन।
वास्ता छैन?
हजुर, हिरोको मात्रै मलाई थाहा हुन्छ।
हिरोनी चाहिँ वास्तै गर्नुहुन्छ?
हजुर, मलाई त हिरोनीको वास्तै पनि लाग्दैन त्यति।
भनेपछि त भोलि गएर बिहे गर्नुपर्छ, केटीको पनि वास्ता नहोला।
होइन, केटीको त वास्ता भइहाल्छ नि, त्यो हिरोनीको त किन वास्ता गरिहाल्नु, अब हिरोको वास्ता भयो भने भइगयो नि, त्यो चाहिँ म भन्न चाहन्छु होइन।
धेरै धेरै धन्यवाद समय दिनुभएको छ। आगामी दिनमा तपाईँले सोचेका सम्झेका सबै कुराहरू सफल रहँदै रहून्, हुँदै जाउन् होइन। तपाईँलाई सहयोग गर्ने मनहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र भोलिको दिनमा एउटा सफल कलाकार बन्न उहाँहरूले सहयोग गर्नुहुन्छ, हामीले अपेक्षा राखेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते, बाई बाई।